प्राय केटीहरूको चाहिँ यो बच्चा कोरोलेपछि यो लाम्टा किन आउँछ
त्यो त तपाईँहरूले बिगारिदिने त हो नि।
त्यो त तपाईँहरूले बिगारिदिने त हो नि।
भन्छ नि, ध्वस्त पार्यो भनेर।
Hello guys, welcome back to my another reaction video. तपाईहरुलाई मेरो नयाँ रिएक्सन भिडियोमा स्वागत छ अनि स्वागत गर्न चाहन्छु फेरि पनि। रिएक्सन भिडियो आज चाहिँ बब्बालाई खतरा हुनेवाला छ है। आज चाहिँ बब्बालाई खतरा हुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला है त। आज चाहिँ 18+ को लागि खास गरी चाहिँ खतरा छ कुराकानी गरेको हेरौँ न। आमा आज चाहिँ एकदम धमाका आगो हुनेवाला छ है। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला। अनि म विशेष गरेर तपाईहरुलाई के भन्न चाहन्छु भने भिडियोलाई यदि मन परेदेखि अनि मन परे भनेदेखि चाहिँ तपाईहरुले लाइक, कमेन्ट अनि एउटा सब्सक्राइब पनि गरेर जानु होला भन्न चाहन्छु। अब भिडियोलाई हेर्नु होला।
सुत्ने बेलामा एकदमै पहिरन के हो दुर्गेशलाई?
सुत्ने बेलामा
के लाएर सुत्छौ? नाङ्गै सुत्छ, नाङ्गै सुत्छ भन्दा नि मिल्छ।
खतरा नाङ्गै सुत्छु भने नाङ्गै सुत्छु भनेर।
हैन, को हुन्छ
कस्तो यहाँ चाहिँ खतरा छ र आज चाहिँ यिनीहरूको चाहिँ भिडियो।
खासै त्यस्तो वर्डहरू युजै गर्दिनँ किनकि म
त्यस्तो एउटा युज गर्दिनँ। डिसिप्लिनमा छु अरे।
2035 सम्ममा दुर्गेशले आफूले आफूलाई कहाँ देख्छ त?
अब दर्शक श्रोताले माया गर्यो भने यहीँ देख्छ।
म्युजिक
हेरेको हेरै।
सुत्दा कहिलेकाहीँ को घुर्छ?
अब हामी त सँगै सुतेकै छैनौँ, कसरी त?
क्वेसन सोध्ने पनि औडा औडा हुन्छ क्या है।
सपनामा शारीरिक सम्बन्ध भएको देखेको।
कत्रा कत्रा क्वेसन सोधिने क्या।
चाहिँ यो बच्चा कोरोलेपछि यो लाम्टा किन आउँछ?
त्यो त तपाईँहरूले बिगारिदिने त हो नि।
त्यो त तपाईँहरूले बिगारिदिने त हो नि।
तपाईँहरूले बिगारिदिने त हो नि।
पार्यो भनेर।
राजेन्द्र खड्की त्यस्तै बोका टाइपको हो।
हुनुहुन्छ?
बिस्तारै अब
छोरीलाई साथी चाहियो नि।
छोरीलाई साथी। कति वर्ष हुनुभयो छोरी?
छोरी नै हुर्काउनु।
छोरीलाई साथी।
छोरी 4 इयर्स।
साथीलाई हतार छैन।
त्यस्तो तयारी के तयारी गर्नुपर्छ यार? वार्म अप गरेर,
Oh God, please.
Training
हामी अरू कुरा गरौँ न।
ट्रेनिङ गरेर पुरा स्विमिङ गरेर ज्यान बनाएर
के गर्नुपर्छ त नि?
हैन?
यो हेर्न, यो उक्साएको।
उक्साएको हेर न अब फेरि।
उक्साएको हेर न।
श्रीमान श्रीमतीसँगै बसेर फिल्म हेरेको।
प्यारी समझ गई।
हेरेको।
को कति इमान्दार हुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। हाम्रो एजुकेसन पार्टनरको तर्फबाट तपाईँहरूलाई गिफ्ट ह्याम्पर पनि छ। मैले जो इमान्दार भयो उसलाई नै गिफ्ट ह्याम्पर दिनेछु।
हामी दुईजना देखाउनु, तपाईँ राख्नु त गिफ्ट।
तपाईँको विवाह भएको छैन?
छैन।
भएको छैन।
भएको छ कि छैन?
छैन।
धमलाको हमला होइन होला।
छैन छैन।
अहिलेसम्म निरुता सिंह भर्जिन?
तपाईँलाई के, तपाईँले उमेर भयो हिरोइन हो भन्दामा यो हुनै एकदम यो भर्जिन हुनै हुँदैन भन्ने तपाईँको सोच हो कि क्या?
धमलालाई हमलै हुने हो धमला।
अर्को सन्तान कहिले जन्माउने?
अर्को सन्तान प्लान गर्ने बेलामा तपाईँलाई फोन गरेर ब्रेकिङ न्युज दिन्छु म।
ब्रेकिङ न्युज ल। धमला त अनि साथैको त धमलाको।
बिहानदेखिको आहारा मलाई भन्नुहोस् त।
म बिहान 4:30 बजे उठ्छु।
4:30 बजे।
उठिसकेपछि म 3 ग्लास मनतातो पानी पिउँछु।
पानी नै हो त यो, सबै एनर्जी पानीबाटै हो।
एकदम पानी।
कहाँको पानी? खतम गर्यो पानी पनि खै। रेखा त खत्रै छ त।
हामी खेलौँ।
के भन्छ? के भन्यो साथीभाइ?
मेरो भन्दिनँ फेभरेट पोजिसन।
पूछा किसी ने? पूछा किसी ने?
Sex very important, much needed.
Very
म जान्छु ल, मेरो टाइम भयो अरे।
राजेन्द्र खड्कीसँग मिल्ने रहेछ त यो केटीको त अन्त।
हामी त केटाहरू विदेशबाट लाउरे आयो भने चाल सुन्न जान्थ्यो।
के सुन्न?
चाल सुन्न भन्ने कस्तो भने अब आज बुढाबुढीले
पढाएछ यो मान्छे पनि।
रिहर्सल गर्यो, फर्स्ट टेक गर्यो, सेकेन्ड टेक मेरो मिस्टेक भयो कि के मिस्टेक, रायसीको मिस्टेक भयो, उहाँले जड्याङ्ग तिनजनालाई हानेको, मेरो त एउटा गेडो फुट्ले जस्तै भयो। आँखाको
हरेक कुरामा फ्यान हो, बोली, फाइट।
त्यसो भविष्यमा विराजजीसँगै विवाह गर्ने?
कहाँ बिहा गर्छु भने उहाँको त बिहा भइसकेको छ नि।
अनि फेरि अर्को बिहा गर्ने नि त।
अर्को बिहा गर्ने।
पल्सासा मात्रै गर्न मन छ।
ल
मैले हरू भनिरहेको छु।
एलिजा गौतमलाई त अनि के हो, धमलाले त अनि हमला गर्ला जस्तो छ त।
आउने दिनमा अझै उहाँहरूसँग काम गर्न पाऊँ।
तल हेर्दा छाङ्गो, माथि हेर्दा टाङ्गो, के हो?
टाङ्गो।
पानी, पुल या आकाश? पानी, पुल या आकाश?
पुल।
पुल।
यस, पुल। ओके।
उसलाई यस्तो पो आउँदो रहेछ।
अब हेर्नु, म दोहोरी साजमा जान्छु, राम्रै गाउँछु, म दायाँ बायाँ गर्दिनँ, म कहीँ पनि दायाँ बायाँ गर्दिनँ, मेरो दायाँ बायाँ गर्ने सपना पनि छैन। गयो जस्ट गायो, आएको कस्टमरहरूलाई ह्याप्पी बनायो होइन,
आएको कस्टमरहरूलाई ह्याप्पी बनायो होइन, आएको कस्टमरहरूलाई ह्याप्पी बनायो
होइन।
बिहापछि भनेको चाहिँ कस्तो भने एउटा लाइफको पार्टै हुन्छ क्या दाइ। हुन्छ नि, बिहा अघि चाहिँ छुटेला कि, ओहो छोडेर जाला कि भन्ने डर हुन्छ, ओहो यो त रिसायो कि भन्ने डर हुन्छ। बिहापछि भनेको आफ्नै हो, फर्काउन राति भन्ने।
खतरा दमल।
तपाईँहरू जस्तो ह्यान्डसम केटाहरू देख्यो भने म स्टिल भर्जिन नै छु। ल
त्यही त। सेक्सको परिभाषा तपाईँ व्याख्या र विश्लेषण गर्नुहोस्।
सेक्स भनेको सबभन्दा ठुलो एक्सर्साइज भन्छु म।
कसरी जस्टिफाई गर्नुहोस्?
तपाईँले आफैले पनि अनुभव गरेको
खेलाडी पनि हो।
सेक्सले चाहिँ के गर्छ भने मस्तिष्कको एक्सर्साइज गर्छ है।
सुरक्षाजीको जीवनमा कहिले त्यस्तो असुरक्षित महसुस गर्नु भएको छ?
कोबाट? सानोमा कति गेम खेलिन्थ्यो है, अब अहिले त गेम खेल्ने फुर्सद पनि हुँदैन होइन, एटलिस्ट एउटा एउटा मौका पाइयो।
सुरक्षाले चाहिँ कति नै उसँगै म खेल्न गएको जस्तै।
दुईटा फुल फल्दैनन् र के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ एक एकवटा फुल्ने फुल टाइपको मल हो यो चाहिँ क्या, त्यसले गर्दा एक एकवटा फुलमै सुन्दरता देखिन्छ।
रोप्ने कि नरोप्ने भन्ने चाहिँ उहाँको हातमा छ होइन, के भन्नुहुन्छ तपाईँ?
समझ रहे ना आप?
लेकिन सुन के अच्छा लगा।
भावनाले फुलको रस चाख्नु भयो कि?
चाख्न धेरै खोज्या हो।
चाख्न धेरै खोज्या हो।
सुँघ्न मात्र पाइयो।
अस्तिको हाम्रो दुईजनाले गरेको भिडियो छैन भने त्यसो छ भनेर मैले यसो सिडी ल्याएर डेकमा हालेँ होइन।
दुईटा सिडी थियो त्यहाँ?
अँ, दुईटा सिडी थियो। रिड गर्छै गर्दैन भनेर तल यसो हेरेको, यता माथि त अर्कै सिडी परेछ, यता टिभीमा सुरु हुन थालिहाल्यो।
खत्तम भएछ त।
सम्झना हामीले कराउन थाल्यो, के लाग्यो के लाग्यो भन्दा भन्दा 1.5 मिनट।
1.5 मिनट त हेरिदिइहाल्दैछ।
1.5 मिनट जति
केटाहरू पढाइ हो।
हेर्दै थियो नि त होइन, त्यो रिड भयो भनेर त्यस्तो सिडी फेरि यति
लाग्यो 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 लाग्यो।
उता सुरु भइसकेको छ टिभीमा। पछि म गएर प्लगै ताने टिभी बन्द।
प्लगै ताने।
हाइलाइटमा पनि त्यो ठ्याक्क मलाई शङ्कर दाइले पहिलोचोटि देखाउनु भएको, त्यसपछि छैन क्या मान्छेले पुरै कहिले काहीँ इन्टरभ्यू हेर्दैन नि।
यदि तपाईँलाई कसैले are you virgin भनेर सोध्यो भने के भन्नुहुन्छ?
नो।
नो।
ल को हुन्छ त? ल को हुन्छ त?
को हुन्छ त?
म चाहिँ होइन, तर हामी टिमसँगै काम गरेको, यो टिम चाहिँ भर्जिन टिम हो। मैले मेरो बारेमा भने अब उहाँहरूको बारेमा सोध्नु।
मैले मेरो बारेमा भने उहाँहरूलाई।
खै हाम्रो नेपालीहरूको भन्दा पाकिस्तानीहरूको ठुलो हुन्छ भनेर पछि लाग्यो भनेर सोद्धा वास्तवमा भने नेपालीहरूकै ठुलो हुन्छ के?
के हो? के ठुलो? के ठुलो हुन्छ? ठुलो हुन्छ। ए मैंने नहीं समझा।
म त खोलिदिन्छु अब, तपाईँ हेर्न चाहने भएपछि म खोल्दिनँ त।
भनेपछि तपाईँ युवा
खत्तम भयो, बर्बाद भयो त साथी हो।
चाहना अनुसार प्रेजेन्ट हुनुहुन्छ।
होइन, म तपाईँको चाहना अनुसार जिफर प्रेजेन्ट गरिदिन्छु। कतिजना हिरो हिरोइनको भिडियो हेर्नुभएको छ कि छैन?
छ।
छ।
देखिन्छ, कतिजनाको त हेरेको छु।
हेर्नु भएको छ।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े भाई।
तपाईँलाई म एउटा दिउँ तपाईँले रोएको एक्टिङ गर्नु पर्यो भने कसरी?
के?
रोएको एक्टिङ गर्नु पर्यो भने
यसो गर्ने, रेप गर्ने तिमी आउनु न, म तिमीलाई रेप गर्ने सिकाइदिन्छु। कसरी?
अनि बोकालाई अनि रेप एक्सन गर्नु लाउने हो acting.
When was the first time you guys watched?
म मेरो त एकदमै हुन्छ नि, लाइक अहिलेसम्म पनि मेरो दिमागमा याद छ कि
क्वेसन सोध्ने त्यस्तै, एन्सर दिनेहरू त्यस्तै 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 पोडकास्ट चलाएर बस्छ केटा।
पनि आयो मान्छे भनेपछि त मक्कै पर्ने हो। हेर त केटी हो,
राम्री देख्यो होला नि तँलाई। लाटोलाई त रमाइलो गर्न मन लाग्छ होला नि।
त्यस्तो तेरो मन खान्छ भने जंगलतिर लिएर जान।
तैँले आँटे नि हुन्छ नि।
खतरा भन त।
के गर्ने, अलि बुढो रहेछ।
तनरीहरू पो छट्टाउँछन् नि, बुढाले त काण्ड पुऱ्याइहाल्छन् नि।
तैँले मलाई बिहे गरेर लिएर जाने हो? हो अनि तर म छ नि अँगालो मारेर सुत्ने है त।
अलिकति साप्रा देखाइदिएन, मुर्सै पर्छ लाटो।
हो यसलाई त हेर्ने हो। ला हेर, ला
लाटोलाई त देखाइदिने भयो त अन्त आज।
ला
खतम, tata bye bye.
Bye bye tata.
केटाहरूले चाहिँ हो कि छाती फुलाउने भन्ने कुरा, केटीहरूको त अलमोस्ट सबैको फुल्लेकै हुन्छ होइन।
उहाँ पनि यङ, म पनि यङ, कस्तो राम्रो कपाल।
राम्रो कपाल।
आन्सर।
बुझ्नुभयो?
बच्चा बच्ची कतिवटा भाइ?
बच्चा एउटा छोरा छ।
मात्र? खासै कसरत पुगेन
कसरत पुगेन सर।
होइन, अब चाहिने जति गर्ने हो नि, अब बिस्तारै होला।
बिस्तारै होला।
चाहिए त फुटबल टिमै हो होइन?
ओ फुटबल टिमै चाहियो अरे।
अब केटीहरूले they have to lose a lot नि त।
भनेपछि उहाँ किपर अलि राम्रो।
चाहे त गोल हान्न सकिन्छ।
फाइनल गोल हाल्न सकिन्छ।
अगाडि अग्रसर भएर प्ले गर्छ जस्तो लाग्छ कि हरेक चिजलाई, र पुरुषले भन्दा राम्रो निभाउँछ जस्तो लाग्छ कि नारीले। केटाहरूको अहिले इभन चिल्ड्रेन्सहरूमा नि के देखा परिएको छ भने मेल चिल्ड्रेन चाहिँ पब्जीहरू खेल्ने, यताउता खेल्ने, केटीहरू टिकटकै बनाए पनि क्रिएटिभ हुन्छ, किनकि दिमाग चलाएको
दिमाग चलाएको हेरौँ न त, दिमाग चलाएको हेरौँ त, खतरा दिमाग चलाइरहेको छ त केटीहरूले।
क्रिएटिभ दिमाग त्यत्तिकै चल्दैन होइन, एउटा स्किल जो पब्जी खेलेर औँला चलाउनु भन्दा धेरै बेटर हो कि,
क्रिएटिभ दिमाग त्यो धेरै बेटर हो। दिमाग चलाएको अघि देखियो।
महिलाको त्यो कुन अङ्ग हो जुन हामी खान्छौँ?
हामी खान्छौँ दिमाग।
जीवनमा गर्नै पर्ने काम त्यही सबैले ए जीवनमा एकचोटि बच्चा पाउनै पर्छ होला नि।
के बोले? के बोले?
के बोले?
केटाले पाउनु पर्छ नि। त्यही त हो नि, सबैजना फादर मदर हुनुपर्छ।
Everybody knows this र हरेक चिज हामीले कुनै पनि अहिलेसम्म लुकाएको पनि छैनौँ, कुनै पनि हाम्रो दर्शकसँग आइन्दा पनि लुकाउँदैनौँ। र एज फर जो जसले अब टिक्दैन भनिरहनु भएको हुन्छ,
के बोले? के बोले?
सायद lot of people go through आफ्नै पर्सनल रिलेसन्सहरू टुक्रेको हुनसक्छ, लभबाट विश्वास उडेको हुनसक्छ, या आजकलको जमानामा फेरि I can't blame people, धेरै जस्तो रिलेसन्स टिक्दैन पनि।
मैं तो कुछ और ही समझ रहा था।